Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई र म आज पनि फेरि एउटा नयाँ स्टोरी लिएर आएको छु, जुन स्टोरीको नाम चाहिँ change yourself not the world भन्ने चाहिँ एउटा स्टोरी चाहिँ लिएर आएको छु। एका देशमा एउटा राजा हुन्छ अनि राजाको अन्डरमा काम गर्ने तिन चारवटा केटाहरू हुन्छन्। तिन चारवटा भन्नाले पनि 10-12वटा अथवा मस्तै केटाहरू हुन्छन्, केटाकेटी सबै हुन्छन्। र तिनीहरू चाहिँ एकदमै खुसी हुन्छन्, किनभने चाहिँ राजाले चाहिँ उनीहरूलाई चाहिँ पैसा दिएको हुन्छ, मस्तै मस्तै पैसा दिइरहेको हुन्छ उनीहरूलाई चाहिँ, अनि सहयोग गरिरहेको हुन्छ। अनि एक दिन चाहिँ राजाले के गर्छ भन्दाखेरि चाहिँ अब वरिपरि मान्छे त खुसी छन्, तर आफ्नो देशमा एउटा राजा भएको नाताले चाहिँ होइन, आफ्नो देशमा चाहिँ के चलिरह होइन, प्रजाहरूलाई चाहिँ के भइरह, आफ्नो के आफू राजा भएपछि त्यसलाई के भन्छन् यार, त्यो राजा मुनतिर के आफ्नो सेवक त्यो प्रजाहरूलाई चाहिँ के भइरह भनेर चाहिँ उसले चाहिँ सोध्छ होइन। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म चाहिँ राजाले के सोध्छ भन्दा म चाहिँ अब प्रजाहरूलाई चाहिँ एक आपसमा चाहिँ एकदमै आम्ने सामने भेट्न चाहन्छु, म भेटेर उ गर्न चाहन्छु भनेर चाहिँ राजाले भन्छ। अनि त्यसपछि राजाको डिसिजन हुन्छ क्या त्यो। अनि त्यो डिसिजन भयो राजाको। राजासँग त गाडी हुन्छ, कार हुन्छ, के के हुनुपर्ने हो नि त है, सबै कुराहरू हुन्छ। तर पनि उसले चाहिँ के सोध्छ भन्दा म हिँडेर जान चाहन्छु, म हिँडेर चाहिँ मान्छेहरूसँग चाहिँ केही भेट प्रजाहरूसँग भेट हुन चाहन्छु भनेर चाहिँ भन्छ कि उसले। अनि ऊ जान्छ, भेट हुन्छ, त्यो प्रजाहरूसँग भेट हुन्छ, जान्छ, हात मिलाउँछ, यताउति गर्छ। र त्यहाँको प्रजाहरूले पनि के भन्छ त, ओहो हाम्रो देशको राजा चाहिँ कति महान हुनुहुन्छ, कति राम्रो दिल, कति साफ दिलको हुनुहुन्छ, यत्रो हिँड्दै आउनुभयो, हामीलाई भेट हुनुभयो, हामीलाई कस्तो सहयोग गर्नुभयो, कति राम्रो हुनुहुन्छ भनेर चाहिँ भन्छन् होइन। अनि त्यो राजा चाहिँ त्यहाँबाट चाहिँ घर फर्किने क्रममा चाहिँ के हुन्छ भन्दा त्यसको खुट्टामा चाहिँ चोट लागेको हुन्छ क्या। अब यो त कहानी त पुरानो जमानाको हो। पुरानो जमानामा त जे होस् हिँड्दै गयो भने पनि, चप्पल लाएरै गयो भने पनि अब चोटपटक लगाइहाल्छ नि त, खुट्टामा चाहिँ चोट लाग्छ के त्यो राजाको। अनि त्यसले सहनै सक्दैन। अनि किनभने त्यो बाटो नै त्यस्तै हुन्छ क्या, ढुङ्गा ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाहरू भएको हुन्छ, अनि त्यो हिँड्न सक्दैन। अनि त्यसपछि त्यो आफ्नो उमा आउँछ, किङडममा आउँछ। अनि किङडममा आएर चाहिँ त्यसले के भन्छ भन्दाखेरि चाहिँ आफ्नो वरिपरिको मान्छेहरू अथवा आफ्नो त्यो चेला जुन काम गर्ने मान्छे हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो बाटो के हो यस्तो, म जाँदाखेरि यस्तो चोट लाग्यो, अरू मान्छे गयो भने अरू मान्छेहरूलाई कति चोट लाग्छ, कति प्रजाहरूलाई चाहिँ कति चाहिँ दुःख दिने, कति दुःख हुन्छ तिनीहरूलाई, के हो यस्तो बाटो, अब यो बाटोको लाई चाहिँ के गर्नु पर्यो भनेर भन्छ। अनि एउटा त्यहाँ मिनिस्टर भन्ने हुन्छ, त्यो मिनिस्टरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ल हुन्छ राजा साहब, तपाईँले आदेश दिनु, हामीले गर्छौँ, के गर्नुपर्ने यो गरौँ भनेर भन्दाखेरि राजाले चाहिँ के भन्छ भन्दा गाईको छाला काटेर चाहिँ त्यो बाटोभरि लगाइदिएपछि के हुन्छ भन्दाखेरि मान्छेहरू हिँड्दाखेरि तिनीहरूको खुट्टामा चाहिँ गोप्दैन, बिजाउँदैन भनेर चाहिँ उसले चाहिँ आइडिया दिन्छ। अनि त्यो मिनिस्टरले चाहिँ सोध्छ, अनि के भन्छ भन्दाखेरि चाहिँ यो गाईको छाला काट्नलाई त अब देशभरि त्यो पुरै रास्तामा गर्नलाई त हजार करोडौँ गाई चाहिन्छ, गाईको छाला काट्नु पर्यो, छाला काट्दाखेरि त त्यो त धेरै दुःख पनि हुने भयो अनि पैसा पनि धेरै खर्च हुने भयो। अनि त्यसपछि यो त यस्तो यस्तो हुन्छ भनेर राजालाई भन्छ। अनि तिनीहरूले चाहिँ धेरै सोध्छन् क्या, अब के गर्ने त, अब त गाई काटेर नि काम छैन, त्यो निर्जीवको हत्या गरेर नि के हुन्छ, अनि त्यहाँ छालाहरू पुरै काटेर त्यो बिछाएर पनि के उपाय नै छैन, अब के गर्ने होला भन्छ। त्यत्तिकैमा चाहिँ एउटा चाहिँ अब एउटा किङडममा चाहिँ एउटा वाइज म्यान, एउटा दिमाग भएको, एउटा बुद्धिजीवी भएको मान्छेलाई खोज्छन्। अनि तिनीहरू खोज्दै खोज्दै जाँदाखेरि एउटा चाहिँ बुद्धिजीवी भएको मान्छेलाई खोज्छन् कि भेटाउँछन् होइन। अनि त्यो बुद्धिजीवी भएको मान्छेले चाहिँ के गर्छ भन्दाखेरि त्यसले पुरै प्रब्लमहरू, समस्याहरू सुन्छ, बुझ्छ, यताउति गर्छ। अनि त्यसले एउटा आइडिया दिन्छ कि तपाईँले यस्तो हजारवटा गाईको छाला काटेर त्यो उमा ढुङ्गाहरूमा बिछाउन भन्दा चाहिँ त्यसको चाहिँ जुत्ता बनाएर त्यसको जुन मान्छेको खुट्टाको सेप अनुसार बनाएर अब नम्बर गराउने, जस्तै 10, 8, 9, 10को एउटा नम्बर, अनि त्यसपछि त्यो 40, 41, 42, 43 जुत्ताको नम्बर 40, 41, 42, 43 गरेर हस्ते गरेर अनि बाँडिदिने। अनि ती प्रजाहरूले चाहिँ लगाएर जान्छन्। यसमा चाहिँ पैसा पनि थोरै लाग्छ, अनि चाहिँ काम पनि बन्छ, पैसा पनि थोरै लाग्छ भनेर उसले चाहिँ आइडिया दिन्छ। अनि किङले चाहिँ के भन्छ भन्दाखेरि यो आइडिया चाहिँ राम्रो छ भनेर चाहिँ के गर्छ त, त्यही गर्छ, त्यही जे भनेको त्यही नै गर्छ त्यो उसले। के अरे किङले चाहिँ अब त्यो उसले त्यो वाइज म्यान, बुद्धिजीवी म्यान भएको मान्छेले जे भन्यो नि त्यही नै गर्छ।
अनि चाहिँ यसरी चाहिँ कथा चाहिँ इन्ड हुन्छ। र यो यसको मोरल अफ the story चाहिँ यसको चाहिँ मेन अर्थ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अरूलाई बदल्नुभन्दा चाहिँ हामीले आफूले आफूलाई बदल्यो भने चाहिँ समस्याको समाधान हुन्छ भनेर चाहिँ यसले चाहिँ भन्न खोजेको हो। फेरि यसमा सेन्स कसरी लाग्यो भन्दाखेरि चाहिँ जस्तै कि त्यो बाटोमा चाहिँ त्यो हजारवटा गाईहरूलाई त्यो हजारवटा गाई काटेर त्यो बाटो नै चेन्ज गर्नुभन्दा त मान्छेहरूले आफूले आफूलाई बनाएर लगाएर केही गऱ्यो भने त अरू त चेन्ज हुन्छ नि हो, त्यो चाहिँ भन्न खोजेको। र हामीले पनि जिन्दगीमा चाहिँ केही भइरह केही उ गरेर भनेर अरूलाई ब्लेम गर्नु अथवा तिनीहरूमा चाहिँ ठुलो समस्या यत्रै अनि ठुल्ठुलो कामहरू गर्नुभन्दा चाहिँ आफूले चाहिँ आफूलाई चाहिँ परिवर्तन गरेर चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ यो स्टोरीको चाहिँ मोरल हो। अनि यो कहानी चाहिँ यहीँ सक्यो। त्यही हो गाइजहरू, like, subscribe and comment for more. यो भिडियो चाहिँ मैले इङ्ग्लिसमा हालौँ कि नहालौँ त्यो तपाईँहरूले भनिदिनुहोस्, नेपाली नै हाल्छु होला जहाँसम्म। त्यही हो, like and subscribe for more. Thank you.